बालेन शाहलाई चुनावबाटै लखेट्छु भनिरहेका मेयर हर्क साम्पाङ सुनसरी 1बाट उम्मेद्वार सिफारिस। आखिर बालेनसँग चुनाव लड्न किन घुँडा टेके साम्पाङले? दर्शकबिन, मेयर बालेन शाहलाई भन्नुसम्म भनेका हर्क साम्पाङ चुनावमा भने बालेन शाहको अगाडि झुकेका छन्। सामाजिक सञ्जालमा बालेनको लागि म एक्लै काफी छु, त्यस्ता विदेशी दलालहरूलाई पत्याउने जनता नै भेडा हुन्, विदेशी शक्तिबाट परिचालित गरिएका दलालहरूलाई चुनावमा जान लाज लाग्नुपर्ने हो भनिरहेका हर्क साम्पाङ एक्लै चुनाव लड्ने तर्खरमा रहेका छन्। यति मात्र होइन, उनले रासपा सभापति रवि लामिछानेमाथि पनि अमेरिकी दलाल र सहकारी ठग हो, जनताले पसिना चुहाई कमाएको पैसामा मोजमस्ती गरिरहेको भन्दै आक्रोश देखाइसकेका छन्। यस्ता विदेशबाट परिचालित पात्रहरूका लागि हर्क साम्पाङ एक्लै चुनावी रणमैदानमा उभिने समेत उनले दावी गर्दै आएका थिए। तर जब चुनाव नजिकिँदै गयो उनी आफै पछाडि सर्दै गएका छन्। रवि बालेन र कुलमानको एकतालाई विदेशी एजेन्डाहरूको एकता भयो, पदका लागि भागभण्डा गरिँदैछ, यस्ता अराजक शक्तिहरूलाई जेल कोच्नुपर्ने ठाउँमा सरकारले बाहिर बसाएर चुनाव लडाइरहेको छ भन्दै कुरा काटिरहेका साम्पाङको राजनीति आफैमा अन्यलमा परेको देखिन्छ। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्छु भन्दै धरानबाट काठमाडौँ आइपुगेका उनी रित्तो हात फर्कनु परेपछि सामाजिक सञ्जालमा घण्टाकै 100 भन्दा बढी स्ट्याटस लेख्दै नयाँ शक्तिहरूको खेदो खनिरहेका छन्। उनले यसअघि धरानका जनताका लागि पानी भएन, सरकारले पानीको व्यवस्था गर्नु पर्यो भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग रित्तो गाग्री बोक्दै राजधानी पुगेको कुरा जीवितै छ। देश र जनताको लागि रात दिन नभनी श्रम गर्छु, जुनसुकै परिस्थितिमा देशका लागि पछि सर्दैन भन्ने उनको मूल उद्देश्य यही हो। तर यसपालि हुने आगामी निर्वाचनका लागि भने उनले सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरिसकेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफू सोही क्षेत्रमा उम्मेद्वार बन्ने दावी गर्दै लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु, जय माटो जय देश। साम्पाङ 2079मा धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। निर्दलीय उम्मेद्वारको रूपमा मेयरमा निर्वाचित भएपछि उनले आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी दर्ता गराएका छन्। यस पार्टी मार्फत उनले आगामी चुनावमा आफ्नो राजनीतिक यात्रा अघि बढाउने रणनीति बनाएका छन्। सुनसरी क्षेत्र नम्बर 1 को राजनीतिक इतिहास हेर्दा यसअघि एमाले जसपा गठबन्धनबाट अशोक राई विजयी भएका थिए। यसपटकको निर्वाचनमा क्षेत्रीय प्रतिस्पर्धा अझ गहिरो देखिन्छ। एमाले यस क्षेत्रमा केन्द्रीय सदस्य मन्जु भण्डारी, पूर्व प्रतिनिधि सभा सदस्य जयकुमार राई, टीका माङलेन लगायतलाई उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। यो टोलीले क्षेत्रीय सङ्गठन र चुनावी अनुभवलाई अघि सारेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले पनि सुनसरी 1बाट उम्मेद्वार उठाउने तयारी पूरा गरेको छ। प्रत्यक्षतर्फका उम्मेद्वारका लागि काङ्ग्रेसले उमेश थापा सहित 8 जनाको नाम सिफारिस गरेको छ। यीमध्ये महाधिवेशन प्रतिनिधि चन्द्रशेखर लामा, क्षेत्रीय सल्लाहकार निर्मला गुरुङ, जिल्ला सचिव माधव बहादुर घिसिङ, केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा, नेपाल महिला सङ्घ जिल्ला सदस्य रुक्मिणा गौतम कोपिला, महासमिति सदस्य विनोद कुमार राई र महाधिवेशन प्रतिनिधि सन्दीप श्रेष्ठ पनि छन्। धरान उपमहानगरबाट सांसद हुने लक्ष्यसहित हर्क साम्पाङले आफ्नो पार्टीको माध्यमबाट सक्रिय अभियान सुरु गरिसकेका छन्। उनका समर्थकहरू सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्दैछन् भने विरोधी दलहरूले पनि आफ्नो रणनीति मिलाउँदै क्षेत्रीय शक्ति सन्तुलन कायम गर्न तयारी गरिरहेका छन्। यसैगरी आगामी निर्वाचनमा प्रतिस्पर्धीको विस्तृत सूची र सङ्गठनात्मक तयारीले सुनसरी 1लाई मुख्य प्रतिस्पर्धात्मक क्षेत्र बनाएको छ। साम्पाङको उम्मेदवारीले निर्दलीय उम्मेद्वारबाट पार्टी प्रमुखसम्मको राजनीतिक यात्रा देखाउने अवसर पनि बनेको छ। विश्लेषकहरूले यस क्षेत्रको चुनावलाई 3 मुख्य धुरीमा विभाजित गरेको छ। साम्पाङ, एमाले उम्मेद्वार र काङ्ग्रेस उम्मेद्वार बीचको कडा प्रतिस्पर्धा हुने अनुमान समेत गरिएको छ। आगामी निर्वाचनमा मतदाताको प्राथमिकता र क्षेत्रीय गठबन्धनले अन्तिम परिणाम निर्धारण गर्नेछ। साम्पाङको उम्मेदवारी, पार्टी गठन र मुख्य दलहरूको रणनीतिले सुनसरी 1 क्षेत्रलाई अत्यन्तै रोचक र निर्णायक निर्वाचनको केन्द्र बनाएको छ। यसले आगामी निर्वाचनमा क्षेत्रीय राजनीति र मतदाताको मनसायमा समेत ठूलो प्रभाव पार्ने अपेक्षा समेत गरिएको छ।